नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म झापा कमल 5 मा रहेको चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि हामीले कसरी एप्लाई गर्ने प्रोसेसहरू के के छन् र हामीलाई आवश्यक कागजातहरू के के चाहिन्छ सम्पूर्ण जानकारी यसै भिडियोमा तपाईहरुलाई म दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, त्यसैगरी तपाईहरुले देख्न सक्नुहुनेछ यस चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड कमल 5 मा मुख्य कार्यालय भई गौरादह नगरपालिका र कमल गाउँपालिका 3 मा सदस्य सेवा केन्द्र समेत रहेको यस संस्थाको मिति 2079 साल साउन 5 गते बिहिबार बसेको सञ्चालक समितिको निर्णय अनुसार निम्न बमोजिमको कर्मचारीहरू नियुक्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले दरखास्त दिनुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। र यस चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई चाहिँ व्यवस्थापक पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू आवश्यक परेकाले यसले कर्मचारीहरू माग गरेको छ साथीहरू है। र तपाईले पद देख्न सक्नुहुनेछ व्यवस्थापक, र यसमा चाहिँ महिला र पुरुष दुवैजना कर्मचारीहरू माग गरेको छ यस संस्थाले। र सेवा भनेको तपाईहरुको यो भनेको चाहिँ करार नै रहनेछ साथीहरू, यो तपाईहरुको लागि स्थायी जागिर होइन। र तपाईहरुको परीक्षण काल पनि देखाइएको छ 3 महिना, र तपाईहरुले काम सुरु गरेदेखि तपाईहरुले 3 महिना चाहिँ तपाईहरुको परीक्षण काल रहनेछ। र योग्यता भनेको तपाईहरुले वाणिज्य शास्त्र विषयमा तपाईहरुले उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यदि तपाईहरुले वाणिज्य शास्त्र विषयमा तपाईहरुले ब्याचलर सक्नुभएको छ भने तपाईहरुले एप्लाई गर्न मजाले मिलो। र वाञ्छनीय योग्यता तपाईहरुले देख्न सक्नुहुनेछ, कम्प्युटर सम्बन्धी राम्रो ज्ञान पनि भएको हुनुपर्यो र तपाईहरुले कम्प्युटरमा रहेका MS Word, Excel, PowerPoint, Photoshop जस्ता सफ्टवेयरहरू तपाईहरुले चलाउन सक्नुपर्नेछ। र अनुभव तपाईहरुलाई देखाइएको छ, सहकारी वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको भनिएको छ। र तपाईहरुले योभन्दा पहिला कुनै पनि लघु वित्तीय संस्था, सहकारी संस्था हुँदै काम गर्नुभएको छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ। साथै तपाईहरुसँग 2 वर्षको कार्य अनुभव छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ। र तपाईहरुको परीक्षाको किसिम पनि देखाइएको छ यहाँ, लिखित, मौखिक र प्रयोगात्मक। तपाईहरुले 3 चरणकै एक्जामहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ र तपाईहरु 3 चरणकै एक्जामहरूमा पास हुनुभयो या उत्तीर्ण हुनुभयो भने तपाईहरु यस चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्थाको कर्मचारी हुन सक्नुहुनेछ। र तपाईहरुले उमेर पनि देख्न सक्नुहुनेछ, 40 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू तपाईहरु। र तपाईहरुले आवेदन शुल्क पनि देख्न सक्नुहुनेछ 1000 रुपैयाँ। र यदि तपाईहरु यस चन्द्रदर्शन बचत तथा ऋण सहकारीको यस भ्याकेन्सीमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुले दरखास्त दस्तुर चाहिँ 1000 रुपैयाँ पनि तिर्नुपर्ने हुन्छ। र तलब भनेको संस्थाको नियमअनुसार देखाइएको छ साथीहरू, तपाईहरुलाई तलब कति दिने, कुन आधारमा दिने सम्पूर्ण अधिकार संस्थामा निहित रहनेछ है। र दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल साउन 12 गतेसम्म दिउँसो 4 बजेसम्म तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ र कार्यालय समयभित्र तपाईहरुले फर्म भर्नुहोला है। पुनश्च तपाईहरुलाई देखाइएको छ दरखास्त फारम संस्थाको सबै कार्यालयहरूबाट उपलब्ध गराइनेछ भनिएको छ। र यदि तपाईहरु बसेको नजिकै चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ यदि भने तपाईहरुले त्यहाँ गएर पनि तपाईहरुले फर्म भर्न सक्नुहुने भयो। र यसको मुख्य कार्यालय कमल 5 मा गएर पनि तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र यसको अनलाइन प्रक्रिया कुनै पनि छैन साथीहरू है। र तपाईहरुले सम्पर्क नम्बर 3टा दिएको छ साथीहरू, एउटा कमल, एउटा गौरादह र एउटा केर्खा सेवा कार्यालयको तपाईहरुलाई नम्बर दिएको छ। र तपाईहरुले तिनटै नम्बरमा जुनमा मन लाग्छ तपाईहरुले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरुले बुझ्न सक्नुहुनेछ। सो साथीहरू, अब यसको लागि आवश्यक कागजहरू देखाइएको छैन र तपाईहरुले आवश्यक कागजहरूमा चाहिँ तपाईहरुले शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला, साथै तपाईहरुले 3 प्रति पिपी साइजको फोटो लानुहोला साथीहरू। र अन्य कागजहरू यहाँ माग गरिएको छैन साथीहरू है। र साथीहरू, तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र तपाईहरुलाई काहीँ कतै बुझ्नु भएन र तपाईहरुलाई काहीँ कतै कन्फ्युजन लाग्यो भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ साथीहरू। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।